ट्रेन गइरहेको छ। ल हेर्नु। यो चाहिँ म्याप हन्टीको। बिचरा यिनीहरूकै बिजनेस गर्छन् क्या यहाँ, यस्तो छ कि। कता हेरेर हिँड्छ यार यो मान्छे, गाडी आउँदैछ यताबाट ओभरटेक गर्छ यार। कोही कोहीको त बिहानै बिहानै दिमाग खराब गरिदिन्छ कि, बिहानै बिहानै गाडी आउँदैछ अगाडिबाट स्वाट्ट निकालिदिन्छ यार। एकैछिन पनि वेट छैन कि मान्छेहरूलाई यार। उसलाई त केही हुँदैन साला, मेरो गाडी ठोक्यो भने त मलाई पो प्रब्लम हुने। मान्छेहरू पनि यार। यो अस्ट्रेलियामा चाहिँ मोटो भ्लगिङ चाहिँ एकदमै डेन्जरस छ कि, यस्तै यस्तै पागलको कारणले गर्दाखेरि हो कि गाडी क्र्यास हुने, ठोक्किने होइन। साथीहरू दर्शन नमस्ते, सन्चै हुनुहुन्छ होला। फेरि अर्को भिडियोमा स्वागत छ सबैलाई। यो हेलमेटमा एकदमै हावा गएर नोइस भयो कि भिडियोमा, एकदमै माइक पनि राम्रो छ, क्यामेरा पनि राम्रो छ, तर भिडियो एडिटिङ गर्दाखेरि एकदमै नोइस आउने के। अनि यसो हेरेको त यो हेलमेटमा रहन्छ, त्यो हेलमेट एकदमै लगाउँदाखेरि टाइट हुन्छ नि होइन, एयर नजाने। अनि यो चाहिँ अब यसो हेर्छु भन्दाखेरि हेलमेट पुरामा भित्र हावा जाने रहेछ क्या, त्यही भएर नोइस जेनेरेट हुने रहेछ भिडियोमा। अरू अरूका भिडियो हेर्छु कति साउन्ड एकदम क्लियर आउँछ क्या, अनि मेरो भिडियोमा यार सब चिज ठिकै छ, फेरि पनि साउन्ड राम्रो आउँदैन भन्छु, के भएर रहेछ भनेर यसो अब्जर्भ गरेको त नोइस त्यो हावाभित्र जाने रहेछ के हेलमेटबाट, अनि त्यही भएर रहेछ त्यस्तो भएको। एउटा हेलमेट पनि किन्न पर्ला भन्ने सोचेको छु अब। अनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनुहोस् है च्यानललाई। पारी बादलहरू कति राम्रो देखेको छ के, घाम लागेको छ, बादल यस्तो राम्रो देखेको छ। मौसम राम्रो हुने भने त यहाँको वेदर त देख्ने लायक हुन्छ कि, एकदमै राम्रो देखिन्छ कि बादलहरू, डाँडा काँडा होइन, यहाँको एडभेन्चरहरू एकदमै राम्रो देखिन्छ के। मोटो भ्लगिङ भनेको अस्ट्रेलियाको यही हो कि यहाँको नेचर ठ्याक्कै नेपालको याद आउँछ कि मलाई त हरेक चिज। तर के गर्ने अब, यहाँ चाहिँ डेभलप छ, आफ्नो देशमा यति डेभलप छैन, रोजगार छैन, के गर्नु, त्यही भएर अर्काको देशमा आएर काम गर्न पर्यो सर। बिहानै बिहानै गाडीहरू पनि एकदमै आउँछन् के। अहिले बिहानको यहाँको 10:30 हुँदैछ। आज बिहानै निस्केको क्या म, अस्ति भ्लगिङ गर्न गएको रात परेर बेलुकीमा चाहिँ एकदमै जाडो हुन्छ के, अनि बिहान बरु त्यति जाडो हुँदैन, राति 5 बजेपछि यस्तो जाडो हुन्छ, पानी परोस् नपरोस् होइन मतलब भएन, तर एकदमै चिसो हावा के, त्यही भएर पनि चाँडै गएर चाँडै फर्किने, तर टाइममा निस्किने भनेर म निस्केको। अनि बिहान पख अलिकति ट्राफिक चाहिँ हुन्छ रोडमा, ट्राफिक त के अब गाडीहरू हिँड्छन्, बेलुकीमा त्यति गाडी हिँड्दैन नचौली, किनकि एकदमै जाडो छ, त्यही भएर पनि होला। एकदमै चिसो छ कि, एकदमै चिसो छ। अहिलेसम्म बिमार भएको छैन, बिमार भइयो भने खतम हुन्छ फेरि। यहाँ हेर्नु न कसरी चढेका छन् बिचरा, कसरी हेरेका छन्, लाइन बाई लाइन लगाएर हेर्छन् बिचरा। यिनीहरूकै बिजनेस गर्छन् क्या यहाँ, यस्तो छ कि कसरी कोर्क्या खाले हेरेका छन्, देखिन्छन् यिनीहरू, यति राम्रा देखिन्छ, यस्तो मन यिनीहरूलाई फेरि काट्छन् के, काटेर बेच्छन्।
के छ के दुनियाँ है, कसरी चल्छ के दुनियाँ, यस्तै छ के दुनियाँ। अर्काको ज्यान मार्ने अनि आफ्नो पेट भर्ने, के भन्नु। बाटो फेरि खड्डा खुड्डै रहेछ नि यता। यस्तै बाटो भर्यो भने अलिकति अप्ठ्यारो हुन्छ क्या। यो खड्डा र खुड्डी भयो भने पुरा गाडी उफ्रिन्छ क्या। अब स्कुटरमा सानो पाङ्रो हुन्छ, उफ्रिन्छ क्या एकदमै। अनि फेरि भरे फर्केपछि घर गएपछि यो कमर यस्तो दुख्छ स्कुटरमा, लामो ट्राभल गर्ने हो नि स्कुटरमा गर्दाखेरि एकदमै दुख्छ क्या। हेर्नु कस्तो मौसम छ क्या, पारी पारी यस्तो डाँडा काँडा देखिया छन्, यस्तो ब्युटी छ क्या अस्ट्रेलियाको, एकदमै फ्रेस, केही धुलो माटो त्यस्तो केही छैन। प्रदूषण हुन्छ नि जो धुवाँ धुलो त्यस्तो केही पनि छैन कि, एकदमै सफा। यस्तै घाम लगाइदिए त हुन्थ्यो, पानी नपऱ्यो हुन्थ्यो बस। हे भगवान्, पानी नपऱ्यो हुन्थ्यो। पानी पऱ्यो भने जाडो हुन्छ। ए यहाँ फेरि सानो बजार आएछ। यहाँ चाहिँ एकैछिन ब्रेक गर्न पर्यो भनेको हो, तर यहाँ चाहिँ ऊ रहेछ, के रहेछ यो? ए होटल पो रहेछ यता त। अलि अगाडि गएर गर्नु होला। यो चाहिँ ओलम्पिक हाइवे। यो बाटोमा त धेरैचोटि आइसकेँ म, अब तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ ओलम्पिक हाइवे। यो हाइवे पनि यहाँ चाहिँ अलिकति ब्रेक गर्ने ठाउँ त्यस्तो छैन क्या, छन् त छ। अब यहाँबाट चाहिँ म जाने ठाउँ चाहिँ धेरै टाढा छैन, नजदिकै छ। यहाँबाट 10-15 किलोमिटर जति होला यात्रै भएको। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनुहोस् है। च्यानललाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। एउटा लाइक र सब्सक्राइब गर्दैमा के जान्छ तपाईँको, यसो मलाई पनि मोटिभेसन मिल्छ के होइन, भिडियो बनाउने। एक दिनमा 4-5वटा सब्सक्राइब बढ्यो भने पनि मलाई यस्तो खुसी लाग्छ होइन, अनि मलाई पनि मोटिभेसन आउँछ कि भिडियो बनाउने यताउति होइन, केही गरौँ भन्ने। अब भिडियो हाल्दैছি त्यहाँबाट केही पनि नहुने हो भने त सबै मोटिभेसन फस्छ क्या, मजै आउँदैन। त्यही भएर यसो सपोर्ट गरिदिनुहोस् तपाईँहरूले। त्यो पहाडहरू छ अगाडि, के गर्ने, ड्रोन छैन नत्र ड्रोन लगाएर सुट गर्नुहुन्थ्यो। अब ड्रोन पनि लगाउन दिन्छै दिन्न, थाहा छैन। यहाँ एकदमै दामी छ क्या। आज हावा एकदमै चलेको छ क्या, हावा एकदमै चलेको छ, त्यही भएर स्कुटी पनि एकदमै अगाडि बढेको छैन, हावाले रोकेको रोकै छ। त्यस्तो पऱ्यो भने इन्जनमा एकदमै भार पर्छ क्या।
हावा चल्यो भने एकदमै इन्जन अगाडि बढ्दाखेरि एकदमै पावर पर्छ कि इन्जनमा, त्यही भएर पनि। तर बिचबिचमा चाहिँ ब्रेक लिएर बसेको छु, इन्जन चाहिँ अलिकति चिसो बनाउनलाई। हेर्नु न, भेडाहरू चरे यता। यहाँ चाहिँ रोडमा काम चलेको रहेछ, त्यही भएर गाडी सुस्तरी हिँडिया छ। अस्ट्रेलियाको रुल हुन्छ कि एकदमै स्ट्रिक्ट होइन, कोही काम चलेको भने गाडी एकदमै सुस्त चलाउने होइन। 40को स्कुल एरियामा 40को स्पिड होइन, हरेक चिजमा 40-50को स्पिडभन्दा बढी लैजान दिन्न। यहाँ चाहिँ कानुन एकदमै फलो गर्छ क्या यस्तो ट्राफिक नियमहरू। अनि कानुन राम्रो भयो भने हरेक चिज राम्रो हुन्छ क्या, कानुनै नराम्रो भएपछि हरेक चिज करप्सन होइन, हरेक चिज त्यस्तै हो क्या। अब हाम्रो देशमा कानुनको कमी छ क्या, बाँकी के छैन, हरेक चिज छ यार, त्यति कानुनै छैन क्या। मान्छेले जे पाए त्यही गर्ने, जस्तो पाए उस्तैमा गुडाइदिने होइन, अगाडि पछाडि नहेर्ने, ट्राफिकको नियम पालना नगर्ने। अब यहाँ तपाईँले गाडी मोटरसाइकल चलाउँदाखेरि हेलमेट म्यान्डेटरी हुनु पर्यो, ग्लोभ्स हुनु पर्यो होइन, ज्याकेट लगाएको हुनु पर्यो, हरेक चिज चेक गर्छ तपाईँको। अनि नेपालमा बेगर हेलमेटको पनि हिँडिया छन् मान्छे, बेगर ग्लोभ्सको पनि हिँडिया छ होइन, अगाडि पछाडिको लाइट बलेको छैन मतलब छैन। यहाँ हरेक चिज चेक हुन्छ के। तपाईँ एकचोटि पुलिसको फन्दामा पर्न भने यहाँ फेरि कानुनलाई फलो गरेर गऱ्यो भने हरेक चिज राम्रो हुन्छ के। एक्सिडेन्ट त जहाँ पनि हुन्छ, एक्सिडेन्ट यहाँ पनि हुन्छ, एक्सिडेन्ट नेपालमा पनि हुन्छ, तर कानुन चाहिँ फलो गर्नु पर्यो के। यहाँ चाहिँ एउटा सिस्टम छ के, सिस्टम छैन कि नेपालमा, त्यति छ के कमी होइन। डर छैन कि मान्छेभित्र डर छैन के, जे गर्दा पनि हुने के। ल हेर्नुहोस्, गाडी यस्तै रोकिन्छन् के होइन। यो हो कि ट्राफिक नियम। अगाडि चाहिँ सानो गाडी होस् चाहे ठुलो गाडी होस् होइन, वेट गरेर बस्छन् के होइन, चाहे जस्तो सुकै होस् रिस्पेक्ट चाहिँ दिन्छन् के, सानो गाडी होस् कि ठुलो गाडी होस्, के हो के। अब पछाडिबाट गाडी आउँदैछ होइन, त्यसको स्पिड मभन्दा पनि धेरै छ के, तर उसले मलाई अगाडि जान दिइरहेछ के, उसले रिस्पेक्ट गरेछ मलाई। यसको सानो भेहिकल छ, यसले साइड लगायो भने माथि अगाडि क्रस गर्छ, नत्र पनि गर्दैन, त्यस्तो हुन्छ के। रिस्पेक्ट भनेको त्यो हो के। अनि हाम्रो नेपालमा अगाडि हो जस्तो सुकै होस् के, बस अगाडि जो बढ्ने हो के, जेसुकै होस्, कुच्लेर हुन्छ कि मारेर हुन्छ कि के गरेर हुन्छ, अगाडि जो बढ्ने हो क्या। साथीहरू फेरि आयो अर्को रिजनल एरिया। यहाँ चाहिँ पेट्रोल पम्प रहेछ। पेट्रोल चाहिँ आजको फाइनल डेस्टिनेसनमै चाहिँ गएर भराउने हो। अनि तपाईँलाई पनि थाहा हुन्छ म कहाँ जाँदैछु भनेपछि। अनि त्यहाँ गएर यसो बसेर ब्रेक गरेर त्यहाँको ठाउँ देखाएर त्यस पछाडि चाहिँ भिडियो बन्द गरौँला। कत्रा ठुल्ठुला ट्रक आउँछन् कि, मलाई पनि यस्तै ट्रक चलाउने मन लाग्छ कि कतरै कतरैको। यहाँ पनि फेरि काम हुन लागेको रहेछ, बाटो बन्द छ कि हो। बाटो बन्न लागेको रहेछ यहाँ। यस्तो हुन्छ कि कानुन भनेको। हेर्नुहोस्, ऊ अगाडि मान्छे उभिएको छ, उसको सिग्नल भएपछि बल्ल जाने हो। Like this? Yeah. I have to go straight, straight. Okay.
This side of the guy, same uniform on.
Okay. Thank you. Thank you. त्यसरी गर्छ रिस्पेक्ट, त्यस्तो हो के। अब हाम्रो नेपालमा प्रहरी यताउति हुने हो नि, ए कहाँ जाँदैछस्, के गर्दैछस्, कसरी सोध्छन् होइन, तिनीहरूको टोन कस्तो हुन्छ। कोही कोही होला नि राम्रो, तर धेरै जसोको टोनै अर्कै हुन्छ क्या। कहाँ जान लाग्यो, लाइसेन्स देखा, यो गर त्यो गर भनेर कसरी गर्छन् कि सोध्छन् क्या। म फेरि गलत बाटोमा आए जस्तो छ, तर केही भएन, अगाडिबाट बढौँला, नो प्रब्लम। यो चाहिँ रेलको पटरी, यता साइडबाट रेल पनि हिँड्छ के, यही हाइवेमा हो के। अब सहर सकियो, फेरि अब 100को स्पिड आयो। साथीहरू, अब चाहिँ हाम्रो फाइनल डेस्टिनेसन चाहिँ आइसकेको छ। अब यहाँबाट 2 किलोमिटर जति होला, धेरै टाढा छैन। यो चाहिँ हन्टी, आजको राइड चाहिँ यहीँसम्मको हो। यो जस्ट सानो रिजनल एरिया हो। आज यहीँसम्मको राइड गरेर फर्किनुपर्छ। साथीहरू, धेरै टाढा टाढा जान पनि अलिकति डर लाग्छ कि मलाई, किनकि गाडी सानो छ अनि मौसम पनि राम्रो छैन, कतिखेर पानी पर्छ भन्ने थाहा हुँदैन, अनि गाडी पनि सानो छ होइन, त्यही भएर टाढा टाढा जान पनि डर लाग्छ, के गर्नु। एनिवे, यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हन्टी। अहिले यसो पेट्रोल भराएर एकैछिन यहाँ चाहिँ रेस्ट गर्नुपर्छ। अनि यहाँ चाहिँ यसो भित्र के छ अब यसो हेर्नलाई, बजार सजार केही छ कि। पहिला पेट्रोल भराउनु पर्यो साथीहरू, अनि त्यसपछिबाट चाहिँ ठाडी छ कि यहाँ फेरि। कुन चाहिँ नि हो, 91मा हालौँ न। पेट्रोल भराइयो, अब एकैछिन ब्रेक गर्नु पर्यो, वासरुम गर्नु पर्यो, अनि त्यसपछिबाट यसो भित्रतिर जाउँला। पहिला यसो रेस्ट गरौँ, गाडीलाई पनि यसो रेस्ट दिन पर्यो क्या होइन, गाडी पनि कुदियो। अनि यहाँ चाहिँ यसो बसेर फेरि राइड कन्टिन्यू गरौँला। यसो यहाँको सिटी एक्सप्लोर गर्ने, सिटी त के होला, यसो भित्रतिर जाउँला के रहेछ। यो चाहिँ म्याप हन्टीको, सबै चिज लेखेको छ यहाँ। यहाँ चाहिँ एकैछिन ब्रेक गरेको, यतापट्टि यो रेस्टरुम छ। अनि यहाँ चाहिँ आफ्नो साथी, आफ्नो जीवन साथी त यही हो। अनि यस्तै छ साथीहरू, यहाँ चाहिँ बसेर यसो रेस्ट गरेको। उतापट्टि हाइवे छ, गाडीहरू गइरहेको छ। अहिले चाहिँ यसो भित्र गएर एक्सप्लोर गर्नुपर्छ। त्यहाँ एउटा सानो पार्क छ भनेछ, त्यहाँ यसो गएर यसो एक्सप्लोर गर्नुपर्छ। यो चाहिँ हन्टी साथीहरू, हन्टी। एकैछिन ब्रेक गरेर यसो अब यो सिटी एक्सप्लोर गरौँ भनेर आएको। काम चल्न लागेको छ साथीहरू। यो चाहिँ ट्रेनको, यता चाहिँ ट्रेन चले, ट्रेनको पटरी। धेरै ठुलो सहर त छैन, सानो छ, तर फेरि पनि यसो घुमौँ भनेर आएको। यो चाहिँ यहाँको बजार सानो। यस्ता यस्ता धेरै छन् कि रिजनल एरियाहरू अस्ट्रेलियामा। शान्ति, न धेरै शोर सराबा।
धेरै किचकिच होइन, एकदम शान्ति छ कि। यो होटल रहेछ, यो चलेको छ कि बन्द हो कि थाहै छैन, केही छैन। आज के स्कुलको छुट्टी हो र? साना साना घरहरू, शान्ति छ के, राम्रो ठाउँ रहेछ। तर त्यस्तो बजारहरू केही छैन, तर जे होस् ठिकै रहेछ। मलाई त यस्तै मनपर्छ, शान्ति, त्यो किचकिच किचकिच किचबाट टाढा। Henty show ground, Saturday February. यहाँ एउटा सानो ग्राउन्ड रहेछ, ठिकै रहेछ। यो चाहिँ ट्रेन गइरहेको छ। ल हेर्नु, इन्टरसिटी, राम्रो ट्रेन रहेछ। हस् त साथीहरू, भिडियोलाई चाहिँ अब बन्द गर्नु पर्यो। अब यहाँ त्यस्तो केही पनि होइन देखाउने, यस्तो सबै यस्तै र यस्तै रहेछ। बाँकी साथीहरू फेरि अर्को भिडियोमा भेटौँला। यस्तै छ भ्लगिङ होइन। अब चाहिँ म पनि लाग्नुपर्छ, मौसम पनि ठिक ठिक त्यस्तो ठिक छैन। अनि अर्को भिडियोमा चाहिँ पक्कै भेटौँला है। फेरि अर्को यस्तै सानो भिडियो लिएर यस्तै लिएर आउने नै छु। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।